दर्शकवृन्द नमस्कार, यस चौधरी निबियावा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हिजो अघि जस्तै आज फेरि तपाईहरुको माझमा हामी एउटा अत्यन्तै जरुरी सूचना लिएर आएका छौँ। यो सूचना भने इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ। खास गरेर शेयरधनीहरूको लागि, जसले यसमा शेयर दिएको छ, शेयर होल्डरहरूको लागि यो सूचना रहेको छ। भने आज यस भिडियो मार्फत म तपाईहरूलाई यस सूचनाबारे सम्पूर्ण जानकारीहरू दिनेछु। र दर्शकवृन्द, यस इन्फिनिटी लघुवित्त वित्तीय संस्थाले अहिले भर्खरै खोलाएको छ एउटा विज्ञापन, कर्मचारी आवश्यकता। त्यसको बारे सम्पूर्ण जानकारीहरू यदि तपाईँ चाहनुहुन्छ भने कृपया गरेर हाम्रो डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईहरूले यसको विज्ञापनबारे सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। भने यदि यस सूचनाबारे जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म यस भिडियो मार्फत तपाईँलाई यस सूचनाबारे सम्पूर्ण जानकारीहरू दिनेछु। र दर्शकवृन्द, यदि तपाईँ यस चौधरी निबियावा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, ताकि आगामी दिनमा यस्तै हामी भिडियो अपलोड गरेको नयाँ सूचना, नयाँ विज्ञापनहरू हालेको भिडियो तपाईँको माझमा सबभन्दा पहिला पुगोस्। तपाईँहरूले पढे लेखेको मान्छे, यो सबै कुरा त भन्न पर्दैन, आफै बुझ्न सक्नुहुन्छ, आफै सब्सक्राइब गर्नुहुन्छ, मलाई आशा छ। भने अब समयलाई खेर नफाल्दा हामी आफ्नो सूचनातर्फ जाउँ। यहाँ तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला, यहाँ इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घाप वर्गको इजाजत पत्र प्राप्त संस्था, केन्द्रीय कार्यालय गैँडाकोट नवलपुर, फोन नम्बर 078 50 33 01, इमेल info@infinitylbsl.com.np। विशेष साधारण सभा सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति भनेको 2078 2 31 गते। श्री आदरणीय शेयरधनी महानुभावहरू, यस वित्तीय संस्थाको मिति 2078 साल जेठ 30 गते बसेको सञ्चालक समितिको 66औं बैठकको निर्णय अनुसार वित्तीय संस्थाको विशेष साधारण सभा निम्नलिखित मिति, स्थान र समयमा दिएका विषयहरू उप छलफल तथा निर्णय गर्न भिडियो टेलिकन्फरेन्स मार्फत समेत सहभागी हुन सक्ने गरी बस्ने भएको हुँदा कम्पनी ऐन 2063 को दफा 67 को दफा 2 अनुसार सम्पूर्ण शेयरधनी महानुभावहरूको जानकारी तथा उपस्थितिको लागि यो सूचना प्रकाशित गरिएको छ। सभा हुने मिति भनेको स्थान र समय भनेको मिति 2078 3 21 गते आइतबार, तदनुसार 5 जुलाई 2021, 2078 असार 21 गते हो र इन्डियन डेट भनेको 2021 जुलाई 5 र स्थान भनेको संस्थाको केन्द्रीय कार्यालय काली गण्डकी चौक गैँडाकोट नवलपुर, भिडियो टेलिकन्फरेन्स मार्फत सञ्चालन गरिनेछ र समय भनेको बिहान 9 बजे। विश्वव्यापी रूपमा फैलेको कोभिड-19 को दोस्रो लहरको कारणले सिर्जना हुन सक्ने सम्भावित असर तथा जोखिमलाई मध्यनजर राखी नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई पालना गर्नुपर्ने भएकोले सभामा प्रस्तुत हुने विषयहरू उप छलफल गर्न सूचना तथा प्रविधिको उपयोग गरी भिडियो टेलिकन्फरेन्स माध्यमबाट उपस्थित जनाउने र छलफल गर्ने व्यवस्था गरिएको बेहोरा जानकारी गराउँदैछौँ। छलफलका विषयहरू का नम्बर विशेष प्रस्तावहरू। 1 नम्बर, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति एक्जिबिसन गर्ने सम्बन्धमा सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यू मार्फत प्रस्तुत हुने प्रतिवेदनलाई छलफल गरी पारित गर्ने सम्बन्धमा, यो थियो प्रस्ताव नम्बर 1। त्यस्तै 2 मा हेर्न सक्नुहुन्छ तपाईँहरूले, भिडियो पास गरेर आफै पनि पढ्न सक्नुहुन्छ। इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति एक्जिबिसन गर्ने प्रयोजनका लागि मूल्याङ्कनकर्ताबाट प्राप्त नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडको चल अचल सम्पत्ति दायित्व मूल्याङ्कन प्रतिवेदन ड्यु डिलिजेन्स एडिट DDA प्राप्ति पछिका व्यावसायिक अवसरहरू, सम्पत्ति एवं दायित्वको बजार मूल्य, वर्तमान जोखिम अवस्था समेतको आधारमा आपसी सहमति बमोजिम निर्धारण गरिएको नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडको 100 100 किता सेयरलाई इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड 98 किता सेयर 1:098 दिने गरी सेयर मूल्य 098 भन्न सकिन्छ। दिने गरी सेयर मूल्य अनुपात सेयर स्वैप रेसियो कायम गर्ने र नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति एक्जिबिसन गर्न स्वीकृति प्रदान गर्ने प्रस्ताव पारित गर्ने सम्बन्धमा यो प्रस्ताव नम्बर 2 थियो। त्यस्तै प्रस्ताव नम्बर 3 मा हेर्न सक्नुहुन्छ, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति गर्न मिति 2077 10/26 मा दुवै पक्ष बीच भएको सहमतिलाई नेपाल राष्ट्र ब्याङ्कबाट मिति 2078 2/11 मा सैद्धान्तिक सहमति प्राप्त भएको हुँदा उक्त वित्तीय संस्थालाई प्राप्ति गर्न गरिएको अन्तिम सम्झौता लगायत सञ्चालक समितिबाट गठित मर्जर वा प्राप्ति एक्जिबिसन समिति नियुक्त संयुक्त मर्जर वा प्राप्ति एक्जिबिसन समिति र सञ्चालक समितिले गरेको निर्णय वा सो सम्बन्धमा भए गरेका सम्पूर्ण काम कारवाहीहरू र सो सम्बन्धी खर्च अनुमोदन गर्ने सम्बन्धमा इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति गर्ने प्रयोजनका लागि गठित संयुक्त मर्जर वा प्राप्ति एक्जिबिसन समितिबाट फेरिबाट इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति गर्ने प्रयोजनका लागि गठित संयुक्त मर्जर वा प्राप्ति एक्जिबिसन समितिबाट नियुक्त लेखा परीक्षक Shri AB and associates chartered एकाउन्टेन्ट्सको नियुक्ति र निजको पारिश्रमिक अनुमोदनको प्रस्ताव पारित गर्ने सम्बन्धमा। त्यस्तै 5 नम्बरमा हेर्न सक्नुहुन्छ, इन्फिनिटी लघुवित्त वित्तीय संस्थाले नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति एक्जिबिसन गर्न दुवै पक्ष बीच भएको अन्तिम सम्झौता पत्र बमोजिम नियमकारी निकायहरूबाट प्राप्त सुझाव एवं निर्देशन बमोजिम प्राप्ति एक्जिबिसन सम्बन्धी गर्नुपर्ने थपघट तथा आवश्यक संशोधन लगायतका सम्पूर्ण कार्यहरू गर्न सञ्चालक समितिलाई अख्तियार प्रदान गर्ने सम्बन्धमा। त्यस्तै 6 नम्बरमा हेर्न सक्नुहुन्छ, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति एक्जिबिसन गरे पश्चात संस्थाको जारी तथा चुक्ता पुँजीमा वृद्धि हुने भएको हुँदा सोही बमोजिम संस्थाको प्रबन्ध पत्रको दफा 6 को खा र गामा संशोधन गरी जारी पुँजी तथा चुक्ता पुँजी वृद्धि गर्ने प्रस्ताव पारित गर्ने र सो संशोधन सम्बन्धमा नियमकारी निकायबाट कुनै थपघट गर्न निर्देशन आएमा आवश्यक अनुसार सो फेरबदल परिमार्जन तथा संशोधन लागि सञ्चालक समितिलाई अख्तियार प्रदान गर्ने सम्बन्धमा। त्यस्तै 7 नम्बरमा हेर्न सक्नुहुन्छ, संस्थाले एक वा एक भन्दा बढी उपयुक्त लघुवित्त संस्थाहरू गाभ्ने गाभिने तथा प्राप्ति गर्ने वा प्राप्ति हुन जाने प्रयोजनका लागि उपयुक्त लघुवित्त वित्तीय संस्थाहरू पहिचान गर्ने समझदारी पत्रमा हस्ताक्षर गर्ने वा सोको आधारमा सैद्धान्तिक स्वीकृतिको लागि नेपाल राष्ट्र बैंक समकक्ष निवेदन दिने सम्पत्ति तथा दायित्वहरूको मूल्याङ्कन गर्न परामर्शदाता मूल्याङ्कनकर्ता लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने तथा मर्जर र एक्जिबिसन सम्बन्धी अन्य आवश्यक कार्यहरू गर्नका लागि सञ्चालक समितिलाई अख्तियार दिने सम्बन्धमा यो प्रस्ताव नम्बर 7 हो। त्यस्तै प्रस्ताव नम्बर 8 हेर्न सक्नुहुन्छ, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न अनुमति लिनुपर्ने निकायहरूबाट प्राप्त हुन आउने निर्देशन बमोजिम थपघट अन्य आवश्यक संशोधन गर्न सञ्चालक समितिले अख्तियार प्रदान गर्ने प्रस्ताव पारित गर्ने सम्बन्धमा। त्यस्तै खा विविधको लागि यो विविध प्रस्ताव माथिवाला विशेष थियो, विविध हो। विशेष साधारण सभा सम्बन्धी अन्य जानकारी। 1 नम्बर, विशेष साधारण सभा प्रयोजनका लागि 2078 3/8 गते मङ्गलबार एक दिन यस वित्तीय संस्थाको शेयरधनी दर्ता किताब बन्द रहनेछ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा मिति 2078 3/7 सम्म कारोबार भई म्यादभित्र यस वित्तीय संस्थाको share register Sunrise Capital Limited Kamal Pokhari काठमाडौँमा प्राप्त शेयर नामसारीको लिखितको आधारमा शेयर धनी दर्ता किताबमा कायम शेयर धनीहरूको सो सभामा भाग लिन पाउनेछन्। बुझ्नुभयो साथीहरू? त्यस्तै 2 नम्बरमा हेर्न सक्नुहुन्छ, विशेष साधारण सभामा भाग लिन इच्छुक शेयरधनी महानुभावहरूको हितग्राही डिमेट खोलिएको शेयर प्रमाणपत्र र आफ्नो परिचय खुल्ने प्रमाण वा सोको प्रतिलिपि अनिवार्य रूपमा साथमा राख्नु हुन अनुरोध छ। बुझ्नुभयो साथीहरू? त्यस्तै 3 नम्बरमा हेर्न सक्नुहुन्छ, विशेष साधारण सभामा भाग लिनका लागि प्रतिनिधि प्रोक्सी नियुक्ति गर्न चाहने शेयरधनीहरूको रीतपूर्वक प्रोक्सी फारम भरी सभा हुनभन्दा 48 घण्टा पूर्व यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय गैँडाकोट 2 नवलपुरमा दर्ता गराइसक्नुपर्नेछ। वित्तीय संस्थाको शेयरधनी बाहेक अरूलाई प्रोक्सी दिन र एकभन्दा बढी व्यक्तिलाई आफ्नो शेयर विभाजन गरी तथा अन्य कुनै किसिमबाट छुट्याई प्रोक्सी दिन पाइने छैन। यसरी लिएको प्रोक्सी बदर हुनेछ। त्यस्तै 4 नम्बरमा हेर्न सक्नुहुन्छ, कोभिड-19 को दोस्रो लहरको कारणले सिर्जना हुन सक्ने सम्भावित असर तथा जोखिमलाई मध्यनजर गरी सभामा भाग लिन प्रत्येक शेयरधनी महानुभावहरूले भिडियो टेलिकन्फरेन्स मार्फत उपस्थित जनाउनु हुन अनुरोध छ। विशेष साधारण सभाको हाजिरी पुस्तिका बिहान 8 बजेदेखि सभा सञ्चालन रहेसम्म खुल्ला रहनेछ। त्यस्तै 5 नम्बरमा हेर्न सक्नुहुन्छ, शेयरधनी महानुभावहरूले व्यक्त गर्नुभएका मन्तव्य र प्रश्नहरूको सम्बन्धमा सञ्चालक समितिका तर्फबाट सामूहिक रूपले अध्यक्ष वा अध्यक्षबाट अख्तियारी पाएका व्यक्तिले जवाब दिन सक्नेछन्। त्यस्तै 6 नम्बरमा हेर्न सक्नुहुन्छ, छलफलका विषय अन्तर्गत विविध प्रस्ताव सम्बन्धमा छलफल गर्न इच्छुक शेयरधनीले सभा हुनुभन्दा 7 दिन अगावै छलफलको विषयमा कम्पनी सचिव मार्फत सञ्चालक समितिको अध्यक्षलाई लिखित रूपमा जानकारी दिनुपर्नेछ। तर सो प्रस्तावलाई छलफल र पारित हुने प्रस्तावको रूपमा समावेश गर्ने छैन। 7 नम्बर भिडियो टेलिकन्फरेन्स मार्फत आफ्नो मन्तव्य राख्न चाहनुहुने शेयरधनीहरू महानुभावहरूले agm@infinitylbsl.com.np मा इमेल गरी वा 9855047834 वा 078503301 मा फोन गरी डिमेट नम्बरसहित सभा हुनुभन्दा 48 घण्टा अगावै आफ्नो नाम ठेगाना टिपाउनु पर्नेछ। सभा सुरु हुनुभन्दा 1 घण्टा अगावै भिडियो टेलिकन्फरेन्स माध्यममा खुल्ला गरिनेछ। उक्त 1 घण्टा समय अगावै सभामा सहभागी हुने शेयर धनीहरूले दिएको युजर आइडी र पासवर्डको माध्यमबाट लगइन गरी आफ्नो परिचय, हितग्राही खाता नम्बर र शेयर खाता सहित उपस्थितिको जानकारीको सभा समक्ष गराउनु पर्नेछ। यस किसिमको उपस्थितिलाई सभा हलमा उपस्थित भएको सरह मान्यता दिई उपस्थितमा गणना गरिनेछ। विशेष साधारण सभा सम्बन्धी थप जानकारीको लागि संस्थाको केन्द्रीय कार्यालय गैँडाकोट नवलपुर सम्पर्कमा राख्नु हुन अनुरोध छ। सम्पर्क राख्नु हुन अनुरोध छ। दर्शकवृन्द, के तपाईँहरूले यस सूचना बारे जानकारी पाउनुभयो? यो सूचना भनेको एकदमै ठुलो रहेको छ, अलि बुझाउँदा धेरै लामो समय लाग्यो, त्यसको लागि म माफी चाहन्छु, सरी भन्न चाहन्छु। र दर्शकवृन्द, यदि तपाईँले यस सूचनाबारे जानकारी पाउनुभएको छ भने धन्यवाद। सञ्चालक समितिको आज्ञाले कम्पनी सचिवले यो सूचना निकाल्नु भएको छ। यदि तपाईँ यसको सेयर धनी हुनुहुन्छ भने कृपया गरेर त्यो दिन जोड्नुहोला र सबै छलफल, सबै प्रस्ताव माथि के के भइरहेको छ सबै कुराहरू बुझ्नुहोला। बुझ्नुभयो साथीहरू? भने आजलाई यति। र तपाईँ विज्ञापनबारे जानकारी लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यदि तपाईँ यस चौधरी निबियावा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर चौधरी निबियावा युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनभने तपाईँहरूको लागि सूचना र विज्ञापन हामी खोजी खोजी लिएर आउँछौँ र कमसेकम यस मेहनतको फल त तपाईँहरूले सब्सक्राइब गरेर दिन सक्नुहुन्छ साथीहरू। भने आजलाई यति, फेरि अर्को सूचना अर्को विज्ञापन लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।